हो नि नेताहरू आएर बलुन भरेर हिक्मत गरौँ र हामीले आज मुक्त गरेर एकदम तयार हौँ। कसैको बाउको हिम्मत छैन। हाम्रो संस्थाको पछि पछि विदेशबाट संस्था एउटा टाराली गरिदिएको छ, संस्थाको पछि पछि हामी डुग्रे मात्रै हुन्छ त। संस्था आएर कति दिनसम्म सिकाउँछ हामीलाई? स्थानीय सम्पत्ति हाम्रो मिल्दै नमिल्ने आएर संस्था रे आज 2-4 लाख मिलेछ रे, त्यो खानु रे लगाउनु रे भन्ने भन्छ। हामीले के गर्ने? हाम्रो यति मैले भन्दैछु भनेपछि हाम्रो फाल्कापुरमा बोरिङ गरेछ, बोरिङमा हामीले किन वञ्चित भयौँ त? बोरिङ आजसम्म उता माथितिर गँदै गएन, संस्थाले पछि अलिकन व्यवस्था गरिदियो, त्यो पनि भयो। अब त्यो फेरि आधै दियो, आधातिर दिएन। यो के हो? सामान्य त हाम्रो यहीँ छन् नि,
हवस्,
हाम्रो सबै सामान्य छन्। अब के भनौँ, मोहीको कुरा के छ? मोहीका भन्छन् बाँडफाँट भन्ने, बाँडफाँटको हुँदै हुन्न। हेर्नु, जिन्दगीमा हुँदैन, बराबर दुई फेक कहिले हुँदै हुन्न। मेरो हातमा लाठी छ, तर मैले तुरुन्तै लिन तयार छु, मैले एकलौटी लिन तयार छु। कानुनीमै छैन, कसले कसको बाउले बनायो यहाँ? नागरिकता नागरिक भन्छ यो मोहीको हक एकलौटी बनाएको हकले फेरि दुई फेक किन गरा हुन् त? कसले गरा? यिनी नेता गठाहरू कहाँ?
ल धन्यवाद, तपाईँको कुरा बुझियो।
ठिक न सर?